सामाजिक अभियन्ता, महिला अधिकार कर्मी बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब सामाजिक विषयवस्तुमा हामीले कुराकानी गर्दाखेरि पछिल्लो समय अब टिकटकमा, सामाजिक सञ्जालमा यो आफ्नो बच्चालाई पनि सँगै राखेर रुवाबासी गर्ने होइन, परिवारबाट हेपियो, पेलियो, मार्न लाग्यो, श्रीमानकोबाट माया पाएन भनेर विभिन्न किसिमका घटनाहरू छताछुल्ल आइरहेको छ होइन। अब यसै सन्दर्भमा पछिल्लो समय दुर्गा रेग्मी नाम गरेको, दुर्गा शर्मा नाम गरेको महिला चाहिँ जुन हिसाबले रुवाबासी गर्दै सामाजिक सञ्जालमा आउनुभयो, तपाईँले उहाँको विषयमा पनि खण्डन गर्नुभयो, कुराकानी गर्नुभयो।
हजुर हजुर
अब यो विषयमा तपाईँको अहिले यति बेला सामाजिक सञ्जालमा उहाँको श्रीमान पनि बोल्नु भएको छ र उहाँको तपाईँको चाहिँ आमाजु, नन्दाहरू सबैजना मिडियामा आउनु भएको छ होइन।
हजुर।
अब यो घटना सुन्दाखेरि कहिले कुन ठिक लाग्छ, कहिले कुन बेठिक लाग्छ, तपाईँको नजरमा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ यो घटना?
हेर्नुहोस्, सामाजिक सञ्जालले न्याय दिने होइन, हामी यो सधैँ बुझौँ, कानुनको पाटो हो, कानुनले पो यसलाई न्याय दिने हो त।
एकदम एकदम
यहाँ हामी सामाजिक सञ्जाल आउँछौँ, रोइलो गर्छौँ, रोएर स्याम्पाती लिन्छौँ, आइमाईको आँसु देखेर त्यो पनि बच्चा काखमा देखेपछि हामीलाई पक्कै पनि महिला नै एकदम नै पीडित भन्ने कुरा हामीले बुझ्यौँ, तर हामीले पुरुषको कुरा कहिले पनि सुनेका छैनौँ नि त।
निर्दोष हो होइन, हो पीडित हो, एकदम एकदम
अनि पुरुषले पनि महिला कुन क्याटेगोरीको हो भन्ने कुरा आएर अहिले छताछुल्ल पारिदिनु भएको छ।
हजुर
त्यसैले गर्दा महिला पुरुष दुई नै जना यसमा दोषी हुनुहुँदो रहेछ भन्ने कुरा देखियो।
एकदम
महिला भन्नुहुन्छ मलाई पुरुषले हेरेन, मेरो श्रीमानले हेरेन भन्नुहुन्छ, मेरो बच्चाको लालन पालन भएन भन्नुहुन्छ, नन्दा आमाजुले र सासूले मलाई पीडित बनाए, मलाई पेले, उहाँहरूले मलाई बस्ती खान जानु मारिदिन्छु त भन्ने कुरा भन्नुभएको छ।
एकदम हजुर हो, त्यो घरबाट निस्केर जानु होइन भने मारिदिन्छु भन्ने सम्मको धम्की दिए भन्ने खालको कुरा।
यदि उहाँ मर्नु भयो भने दोष कसले पाउने होइन?
एकदम
र सामाजिक सञ्जालमा आएर रोइलो गर्नु छ त कानुनको पाटोमा लिन जानुहोस्। म चाहिँ यो भन्छु, पुरुषलाई पनि महिलालाई पनि सामाजिक सञ्जालले न्याय पक्कै पनि दिँदैन। दुई चारवटाले भ्युज कमाएर लाइक र भ्युज तपाईँहरूको भिडियो पोस्ट गरेर लाइक र भ्युज कमाएर जिन्दगी चलाइरहेको छ।
एकदम
म न्यायाधीश पनि म वकिल पनि होइन, यहाँ कानुनको पाटो लिनुपर्छ। र तपाईँलाई कसैले मार्न आँटेको छ भनेदेखि कानुनलाई गएर भन्नुहोस् न, मलाई मार्न आँट्छ त मानु कानुन भन्नुहोस्।
एकदम
किनभने तपाईँले छोरा पाउनु भएको छ, छोरा या छोरी जे सन्तति पाउनु भएको छ तपाईँले मानु चामल पाउनुहुन्छ नि। कसैकी स्वास्नी भइसकेपछि, उसको बच्चाकी आमा भइसकेपछि त तपाईँले अधिकारको कुरा हो, तपाईँले मानुपाती उ गरेर छुट्टै बस्न सक्नुहुन्छ, तर सामाजिक सञ्जालमा आएर रोइलो गर्ने काम नगर्नुहोस्।
एकदम पाइयो एकदम
योले गर्दा तपाईँहरूलाई भन्दा पनि त्यो बच्चाको मानसिक स्थिति कस्तो हुन्छ, बाउ त्यस्तै आमा त्यस्तै। म त यो पो छक्क पर्छु त, त्यो बच्चाको मानसिकतामाथि खेल्नलाई हुन्छ त्यो उहाँहरूले के भन्छ, भोलि आएर त्यो बच्चाले के सोच्छ त, मेरो बाउ आमाको कारणले गर्दा मलाई यस्तो गर्ने बच्चा नै बिग्रियो भने के हुन्छ, भोलि बच्चा डिप्रेसनमा जाला।
एकदम पक्कै पनि पाइएन एकदम होइन। बिनु म्याम, एउटा जस्तो भनौँ न, जस्तो कतिपय सेलिब्रिटीहरूको हामी देख्छौँ नि, अब डिभोर्सै भइसकेको छ भने पनि बच्चाको लागि चाहिँ उनीहरू सँगै बस्दिने होइन, अथवा चाहिँ अब कुनै बर्थडे सर्डे आदि इत्यादि भयो भने सँगै गइदिने भने डिभोर्स भइसकेको कन्डिसनमा त बच्चाको लागि त्यति सोचिन्छ भने, बच्चाको मानसिकता राम्रो होस् भनेर सोचिन्छ भने, अब डिभोर्स नहुने मान्छेले बच्चाको विषयमा त सोच्नु पर्दैन भने।
हजुर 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 हजुर, उहाँहरू त्यही भन्छु नि, दुईजना मूर्ख भन्छु, त्योभन्दा नि घर परिवार मूर्ख। म त अर्को के भन्छु भने बच्चालाई देखाएर उहाँले सेम्पाती लिन खोज्नु भयो नि त, बच्चा काखमा राखेर लाइनमा बसेर रोएर बच्चालाई त्यो देखाएको भनेपछि त त्यो बच्चाले के सोचिरहेको छ त, मेरी आमालाई यति तनाव दिएको छ, भोलि गएपछि म यो बाउलाई खत्तम पार्छु भने त्यो बच्चाको मानसिकतामा पर्छ,
एकदम त्यही देखियो एकदम। त्यो भिडियो देख्यो भने भोलि कति क्रुर होला त्यो बच्चा होइन, त्यही त
कति कति रोला र उसको मानसिकतामा कति असर पर्छ।
एकदम
त्योभन्दा त्यो बाउपट्टि उसले हेर्ने नजर कस्तो हुन्छ त, यो बाउ दोषी नै हो, यो बाउलाई मैले सिध्याउनै पर्छ भन्ने उसको मानसिकता बढ्छ।
एकदम हो,
किन भन्नुहोस् न, त्यो बाउले मलाई यसो गर्यो, यो परिवारले यसो गर्यो भनेर सधैँ आफू आमा रोएपछि त आफ्नै आमा भन्दा यो संसारमा ठुलो कोही पनि छैन।
हुँदैन पक्कै पनि हो।
त्यो कारणले गर्दा त्यो बच्चाको मानसिकता बिग्रिन्छ। बहिनी, तपाईँ आएर सामाजिक सञ्जालमा रोइलो नगर्नुहोस्। तपाईँलाई पीडा नै भएको छ भनेदेखि एउटा महिलाकर्मी म पनि हो र म पनि एउटा कसैकी आमा हो, कसैकी श्रीमती हो। त्यसैले गर्दा तपाईँलाई पीडा भएको छ भने कानुनको साथ लिनुहोस्। तपाईँलाई नन्द, आमाजु, सासु या लोग्नीबाट जताबाट पीडा भएको छ तपाईँले कानुनमा निवेदन दिनुहोस्। कानुनले सहयोग गर्दैन भने हामीलाई भन्नुहोस्, हामी तपाईँलाई सहयोग गर्नलाई हर ठाउँ हर उसमा आइपुग्छौँ।
एकदम
तर तपाईँ आएर सामाजिक सञ्जाललाई रोइलो नगर्नुहोस्।
तपाईँले भने जस्तो भनौँ न, अब सोसल मिडियाले पनि ठ्याक्कै एउटा घटना निस्किसके पछाडि फेरि उहाँले बोल्नुभयो, उहाँले सम्झिनुहुन्छ मैले न्याय पाउँछु भनेर सामाजिक सञ्जालमा आइदिनुहुन्छ।
हजुर हजुर,
फेरि सोसल मिडियाले उहाँको घटनाको विषयमा र उहाँको नाली बेली बाहिर खोतालेपछि उहाँ पनि दोषी देखिन्छ क्या फेरि होइन, उहाँको हरकत, उहाँको विवाहेतर सम्बन्धहरू विभिन्न कुराहरू बाहिर निस्किन्छ फेरि।
हेर्नुहोस् यहाँ कस्तो हुन्छ भने एक हातले मात्रै ताली पक्कै पनि बज्दैन। यहाँ केही कुरा महिलामा पुरुष मात्रै सबै दोषी हुँदैनन्।
त्यही त
म बारम्बार यो भन्छु नि, पुरुषलाई मात्रै हामी दोषी देखाउने यो हाम्रो महिलाहरूको आफ्नो क्यारेक्टर के हो? जब क्यारेक्टरमा औँला उठ्छ नि, त्यसपछि त्यो पुरुषले नि त्यो महिला जुन श्रीमती छ आँखाले पनि हेर्दैन। आफ्नी श्रीमती कुनै पनि परपुरुषसँग लागेको देख्यो भने त्यो पुरुषले पक्कै पनि स्वीकार्दैन।
एकदम हो,
त्यो हामीलाई यथार्थ तितो लाग्छ, तर यथार्थ यही हो। आफ्नी श्रीमती आफूसँग मात्रै वफादार होस्, आफ्नो श्रीमान आफूसँग मात्रै वफादार होस् भन्ने हाम्रो चाहना छ।
एकदम हो।
तर
त्यही शर्तमा बिहे गरेको त हुन्छ।
त्यही शर्तमा बिहे गरेको हुन्छ। शर्त भन्दा पनि हेर्नुहोस्, हामीलाई त बाबुआमाले सात फेरि के अरे जग्गे घुमाएर अग्नि साथी राखेर हामीलाई बिहा गरेर दिएको हुन्छ।
अग्नि साक्षी राखेर हो,
तर आएर मन मिल्दैन, मन नमिल्यो भने छुट्टै बस्न पाइन्छ। यो हाम्रो अधिकारको कुरा हो।
एकदम पाइयो।
हामी डिभोर्स गरेर बस्न सक्छौँ, छुट्टै बस्न सक्छौँ। सक्षम पुरुष नारी हुनुहुन्छ तपाईँ, दुःख गरेर पनि खान सक्नुहुन्छ। मैले बारम्बार, मैले अस्ति पनि भनेको थिएँ, हामी भाँडा माझेर त हामी दुई तिनवटा छोरछोरी हुर्काएर बढाएर पढाएर डाक्टर बनाउन सक्षम भएको छौँ हामी।
एकदम
अनि सामाजिक सञ्जाल आएर रोएर न्यायको लागि रोएर भिख मागेर सामाजिक सञ्जालले न्याय दिन्छ, यो पनि त गलत हो नि।
एकदम
त्यसैले गर्दा यो सत्य तथ्य तपाईँहरू प्रहरी प्रशासनमा जानुहोस्। म दुईजनाले यो आग्रह गर्न चाहन्छु।
एकदम हो। अब त्यस्तै एउटा घटना अर्को एकजना सबु कोइराला, अब हजुर पनि कोइराला नै हुनुहुन्छ होइन, उहाँको पनि एउटा बच्चा लिएर उहाँ पनि यतिखेर रुवाबासी गर्दै हुनुहुन्छ।
हजुर, कोइरालाकै परेछ। हजुर
उहाँको चाहिँ श्रीमानले विवाहेतर सम्बन्ध अथवा चाहिँ अर्को अब चाहिँ युवतीसँग बिहे गर्न खोजियो, त्यो हिसाबले घरबाट निस्केर जाऊ भन्ने हिसाबले टचर दिन थाल्यो भनेर उहाँ पनि आउनु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
बहिनी, तपाईँ कोइराला हुनुहुँदो रहेछ। कोइरालाको नाताले भन्दा पनि म एउटा महिलाको नाताले तपाईँलाई कुरा गर्दैछु। तपाईँलाई बिहा गरेर लगेर तपाईँ रोएर अहिले सामाजिक सञ्जाल आउनु, तपाईँलाई सामाजिक सञ्जालले न्याय दिन्छ? पक्कै पनि दिँदैन। र तपाईँलाई घर म अर्को बिहा गर्छु घर जा भन्दा तपाईँ हालिदिनुहोस् न मुद्दा, बहुविवाहको मुद्दा हाल्न सक्नुहुन्न।
त्यही त,
सामाजिक सञ्जाललाई रोइलो गर्ने हो। तपाईँ बहुविवाहको मुद्दा, मलाई बहुविवाह गरेर मलाई सौता हाल्न लाग्यो भने तपाईँ जानुहोस् कानुनमा। तपाईँ आएर सामाजिक सञ्जालमा मलाई यसो भन्यो उसो भन्यो भनेर आफ्नै आङ कन्याएर आफ्नै छारो उडाउँदै हुनुहुन्छ।
एकदम
तपाईँ कोइरालाको भएर मैले तपाईँलाई नै समाउनु पर्छ भन्ने छैन, यथार्थलाई समाउने हो बिनु कोइराला, म नि बिनु कोइराला हो, बुझ्नुभयो नि। त्यसैले गर्दा मानहानिको र तपाईँले बहुविवाहको केस हाल्न सक्नुहुन्छ। यदि विवाह गरेको छ भने, गर्न मात्रै आँटेको छ भने आँट्दैमा बिहा हुन्छ र?
त्यही त हो,
के तपाईँले डिभोर्स दिनु पर्ने बिहा गर्नलाई, उसले बहुविवाह गर्नलाई होइन भने आँटेको छ अरे भने मलाई सामाजिक सञ्जालले न्याय दियो भने यो भुक्ने काम चाहिँ बन्द गर महिलाहरू। यो तपाईँहरूको भुकाइले गर्दा नि तपाईँहरूलाई टिकटकले र फेसबुकले न्याय दिँदैन।
एकदम।
न्याय दिने न्यायालय हो, त्यहाँ गएर सम्बन्धित ठाउँमा गएर आवाज उठाउनुहोस्।
तपाईँले भने जस्तो भनौँ न, यो त घटनाको विषयमा त्यहाँ मिलोमतो होइन, अब त्यो चाहिँ फर्किन लागेको श्रीमान पनि झन् टाढिन सक्छ फेरि यस्तो भयो भने होइन र?
जो पनि हो नि, मान्छेलाई चित्त त दुखिहाल्छ नि।
मेरो बेइज्जत गरिदियो, मेरो उ गरिदियो भन्ने हुन्छ।
अनि हेर्नुहोस्, त्यो इज्जत भने मान्छेलाई पैसा कमाउन सजिलो छ, इज्जत कमाउन धेरै गाह्रो छ। हामी हरेक कुरा कमाउन सक्छौँ, इज्जत कमाउन सक्दैनौँ। भोलि तपाईँले अरबौँ कमाए पनि यस्तो गरेको यो महिला र यस्तो गरेको यो पुरुष भन्ने त्याग लाग्छ, समाजले थुक्छ।
एकदम
हामी त समाजमा बस्ने, समाजमा हुर्किने मान्छे हो नि त। हाम्रो नेपाल अहिलेसम्म पनि त्यति विकसित भएको छैन। आज बाट भोलि नै अर्कासँग जाने त्यति पनि हामी छैनौँ।
एकदम
त्यसैले गर्दा यो कुरा चाहिँ सम्बन्धित निकायमा तपाईँले आफ्नो श्रीमान छ, श्रीमानले तपाईँलाई धोका दिए। यहाँ अझ के छ भने तपाईँलाई म प्रश्न कुरा के भन्छु भने यहाँ सामाजिक सञ्जाललाई रोइलो गऱ्यो भने भाइरल हुन्छु भने पनि रोइलो गर्न आउँछन् है।
साँच्चै त्यो पनि छ हो,
हो, त्यो कारणले पनि यहाँ रोइलो गरेका हुन सक्छ।
एकदम
यहाँ मेरो श्रीमान हुँ भने, मेरो श्रीमती हुँ भने, अनि यहाँ लाइक र भ्युजको लागि पनि मान्छेले त्यो पनि खेल खेलेका छन्।
एकदम हो। तपाईँले भन्दा सम्झना एकजना झापाको त्यो ज्ञानु भन्ने कम भाइरल भएको थियो त होइन?
हो, भाइरल हुन उहाँहरूले त्यो नाटक गरे कि गरेनन्?
त्यही त ज्ञान,
त्यो कारणले गर्दा यहाँ आफ्नै पुरुषको, आफ्नै लोग्नीको बदनाम गरेर या आफ्नै श्रीमतीको बदनाम गरेर, बच्चाहरूको बदनाम गरेर यहाँ भाइरल हुन सकियो।
त्यो भाइरल भएर पाइन्थ्यो के भने के अचम्म है।
पाइन्छ के? हेर्नुहोस् त, मान्छेहरू किन बुझ्दैनन् क्या?
हो नि,
भाइरल भएर हुन्छ के? मान्छेले थुक्क भने थुक्ने तपाईँहरू त्यो पात्र बन्नुहुन्छ।
एकदम हो,
भाइरल त बन्नुहुन्छ तर थुकको पात्र बन्नुहुन्छ। राम्रो काम गर्नुहोस् न भाइरल हुनलाई, कसैको सेवा गर्नुहोस् भाइरल हुन्छ, राम्रो काम गर्नुहोस् भाइरल हुन्छ, देशको लागि आवाज उठाउनुहोस् त्यो ठिक छ, त्यो भाइरल हुन्छ।
त्यो ठिक छ, त्यो ठिक छ पनि फेरि लामो समय हुन्छ हो।
देश बनाउनलाई अगाडि बढ्नुहोस् भाइरल हुन्छ। भाइरल बन्ने धेरै काम छ नि, तर चरित्र, आफ्नो चरित्र नै दाउमा राखेर, श्रीमानको चरित्र हत्या गरेर, श्रीमतीको चरित्र हत्या गरेर, बच्चाहरूको चरित्र हत्या गरेर भाइरल भएर केही हुँदैन, तपाईँहरू थुकको पात्र हुनुहुन्छ।
एकदम हो। साँच्चै यो तपाईँको यो बच्चाहरू राखेर सामाजिक सञ्जालमा आउने, यो गर्ने, रोइलो गर्ने, यो चिजहरूलाई चाहिँ अलिकति बन्द पनि गर्नुपर्थ्यो होला होइन?
बन्द गर्नुपर्छ। त्यही भएर सरकारले टिकटक
रेस्ट्रिक्सन कम्तीमा 16 वर्षभन्दा माथिको होस् न बच्चा पनि भयो नि।
बच्चालाई सामाजिक सञ्जालमा ल्याउन नपाए उसको आइडी ब्यान होस्, मेरो चाहना यो छ।
त्यही त हो,
किनभने बच्चाले लिएर सामाजिक सञ्जालमा युज गर्न पाइँदैन।
एकदम
हामी 18 वर्ष नभई चाहिँ केही कुरा गर्न पाइँदैन भन्छौँ भनेको छ।
भनेको छ, हो नि।
अनि बच्चा चाहिँ 2 वर्षको बच्चा कहाँ लिएर बलिन्द्र धारा रोएर रोइलो गरेको छ, त्यो बच्चालाई चाहिँ कस्तो मानसिक असर पर्छ। त्यसैले गर्दा सरकार यसमा चाहिँ बच्चा जसले देखाउँछ उसको आइडी ब्यान होस्।
एकदम
मेरो चाहना चाहिँ यही छ, भोलि गएर कसैले रोइलो गर्न नपरोस्।
कम्तीमा एटलिस्ट त्यो बच्चाले सोच्न सक्ने क्यापेसिटी भयो भने त आउँदा भइहाल्यो होइन, समस्या भयो।
हेर्नुहोस्, जे पनि गर्दैछन् क्या मान्छेले भाइरल हुनलाई या पैसाको लागि आफ्नो बच्चा लिएर आएर जे पनि गर्दैछन्, यो चाहिँ गलत हो।
एकदम
गलत सन्देश बच्चाहरूमा जान्छ। बच्चा भोलि गएर बिग्रियो भने तपाईँले कमाएको सम्पत्ति के गर्नुहुन्छ?
एकदम
त्यो बच्चाले सुधार्न सक्नु भएन भने, सुधार केन्द्र लगेर राख्न पर्ने स्थिति आयो भने, त्यो बच्चाले नराम्रो विकृतिको बाटो अप्नाइदियो भने तपाईँले के हुन्छ? आफू जिन्दगीभर रोएर बस्नुपर्ने स्थिति आउँछ।
एकदम
त्यो तपाईँहरूले बुझ्नै भएको छैन। क्षणिक भाइरल हुनको लागि तपाईँहरू बच्चा युज गर्नु भएको छ र सामाजिक सञ्जाल आएर रोइलो गर्नु भएको छ, यो गलत हो।
पक्कै पनि तपाईँले भने जस्तो सकेसम्म श्रीमान श्रीमती बसेर सरसल्लाह गर्ने, परिवार परिवार बसेर सल्लाह गर्ने होइन, त्यही त हो नि।
मिलेर बस्नुहोस्, सल्लाह गर्ने हो नि। हेर्नुहोस्, झगडा भने कहाँ पर्छ त? आफ्नै श्रीमान श्रीमतीसँग पर्छ, तपाईँसँग मेरो झगडा पर्छ? पक्कै पनि पर्दैन। एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यो भाँडा ठोकेकोमा आगो, एउटा आगो बनिदिनुहोस्, एउटा पानी बनिदिनुहोस्, तर अति नै भयो भने सहन चाहिँ हुँदैन है। कुनै पनि महिलाले पनि पुरुषले पनि हाम्रो अप्सन छ, हामी छुट्टिएर बस्न सक्छौँ।
एकदम हो हो
आफ्नो हातमा हात पाखुरा छ, किनभने हामी अपाहिज नि होइन नि, आँखा नदेख्ने छैनौँ, खुट्टा नभएको मान्छे भयो भने बेग्लै कुरा, तर हामी सक्षम छौँ, एजुकेटेड पनि छौँ र काम गर्न सक्ने शक्ति पनि छ। तर सामाजिक सञ्जाललाई आएर रोएर भिख माग्छौँ हामी, यो पनि गलत हो।
एकदम। अब आखिर तपाईँको चाहिँ भनौँ न सामाजिक सञ्जालमा आए पनि भाइरल भए पनि भोलि त्यही समाजमा बाँच्नुपर्छ, त्यही परिवार ठोकिनुपर्छ होइन र?
उहाँहरूले बिर्सिनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई।
एउटा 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 समाधानमा त जानु पर्यो नि होइन, एउटा निचोडमा त जानुपर्ने हुन्छ।
त्यही त, हेर्नुहोस्, निचोडमा जानुपर्छ। अब यो बसन्तीको र जुन चिथोर्नी एउटा मुसीडन भन्ने पनि आएको थियो होइन, त्यो मुसीडनको कुरामा यति छताछुल्लो बनाइदिए मान्छेहरूले, यति छताछुल्लो बनाइदिए कि उसको क्यारेक्टर नै छताछुल्लो बनाए।
ए साँच्ची हो नि, हो नि, हो, त्यही त,
तर उसको श्रीमान जुन अहिले भइरहेको श्रीमानले सहस्र स्वीकार गरे, अरू किन जज र न्यायाधीश बन्ने?
हजुर हो हो, एकदम हो हो।
हेर्नुहोस्, अरूले लिएर आएर म 10वटा बिहे गर्न सक्छु, मेरो अधिकारको कुरा हो, मैले छेक्न सक्नु पर्यो।
होइन मनोजजीले त स्पष्टै भन्नुभयो नि। हो
त्यसपछि मलाई 10वटाबाट चित्त बुझेन, मैले 11वटामा जान सक्छु, जसले मलाई माया गर्छ म त्यसमा बस्छु त।
एकदम
तर यहाँ त रोइलो बनाएर भाइरल हुनको नाउँमा अर्काको क्यारेक्टर माथि पनि दाग लगाइदिने, यो प्रविधिको चाहिँ अन्त्य गर्नु पर्यो।
होइन, पूर्व पतिहरू फेरि अर्को पनि सार्वजनिक भन्ने भन्ने खालको कुराहरू आयो, केही चिनेका पात्रहरू त्यस्तो हुँदाखेरि त त्यसले नकारात्मक समाजमा चाहिँ म्यासेज जान्छ भन्ने कुन कुरा आयो नि त।
हेर्नुहोस्, अब अर्को पूर्वपति आएर सामाजिक सञ्जालमा मसँग यति वर्ष बसे कि यो बसे कि रे, तपाईँसँग बसे कि त तपाईँसँग किन छोडी त भने तपाईँ खराब भएर।
एकदम
तपाईँ अहिले आएर सामाजिक सञ्जालमा म जस्तो राम्रो भनेर तपाईँले आफूले आफूलाई राम्रो बनाउनु भएको छ नि, तपाईँ खराब भएर हो उनले छोडेर अर्को बिहे गर्नु पर्यो। तपाईँले राम्रो भइदिए उनले छोडिदिन थिएन होला नि।
एकदम
त्यसैले गर्दा सामाजिक सञ्जालमा नि न्यायाधीश र वकिल बनेर म सर्वेसर्वा, म जस्तो राम्रो कोही छैन भनेर नि आफूले आफूलाई होइन अरूले मूल्याङ्कन गर्ने हो। तपाईँसँग राम्रो भएको भए मुसीडन अर्को बिहे गरिदिन थिएन होला। र सहस्र उनले स्वीकारे पुरुषले, अहिलेको पुरुषले मेरो श्रीमती भावीमा जेसुकै होस्, पहिला जेसुकै होस्, विगतमा भएको कुरा म कोट्याउन, अहिले मेरो लागि सक्षम छिन्, मेरो लागि सुइटेबल छिन्, मलाई ठिक छ मेरो श्रीमती भन्दा अरू टाउको दुखाउनु पर्ने आवश्यक छ र अर्काको क्यारेक्टरमाथि यस्ता व्यक्तिलाई चाहिँ कारबाही गर्नै पर्छ।
एकदम विगतमा पक्कै पनि
त्यही भएर कानुन संशोधन गरौँ। सोभिताजीलाई बारम्बार औँला उठाइरहेको छु मैले, कानुन संशोधन गरौँ। कसैले चरित्र हत्या गर्छ भने त्यो चरित्र हत्या गर्नेलाई कडाभन्दा कडा सजाय दिनु।
कारवाही चाहिँ हुनुपर्छ तपाईँले भने जस्तो।
हजुर
अब उहाँको मुसीजीको फेरि अब जेठो श्रीमान जुन पूर्वपति आउनुभयो नि, अर्कोसँग पनि बिहे भएको भन्ने कुरोको टुस्सो आयो त यहाँ त।
हजुर, होइन, मैले भनिनँ चित्त बुझ्यो भने म 11वटा बिहे गर्न पनि सक्छु नि, मेरो अधिकारको कुरा हो। जब मलाई काहीँबाट पनि सही भएन भने त म किन बस्छु त त्यो श्रीमान त या श्रीमती पनि त।
एकदम
हामी पुरुषले चाहिँ 10वटा ल्याउँदा पनि स्वीकार्न पनि हामी महिला, तर महिलाले चाहिँ दुईटा बिहे तिनवटा बिहे गर्न नपाउने भन्ने छ र काहीँ लेखिएको छ कानुनमा।
त्यही त होइन, हजुरले यसो भन्दै गर्दा हो हो हो
तर चाहिँ अर्काको स्वास्नी माथि चाहिँ जानु भएन।
भएन।
मेरो चाहिँ ऊ आशय चाहिँ कुनै पनि अविवाहित पुरुष छ भने या छोडेको पुरुष छ भने या स्वास्नी मरेको पुरुष छ भने मैले 11वटा बिहे गर्न सक्छु, तर अर्कामाथि सौता बन्नु चाहिँ त्यो महापाप हो। त्यस्तो व्यक्तिलाई चाहिँ कडा भन्दा कडा सजाय दिनुपर्छ।
यसमा मुसीजीको जस्तो भनौँ न, जेठो श्रीमानसँग उहाँले 14 दिन जति बसी मलाई फसाउनु भयो, उहाँको श्रीमतीहरू धेरै रहेछ, त्यही भएको कारणले गर्दा म निस्केँ भन्नुभएको छ। श्रीमान ल्याएर 14 महिना बसेको भन्नुभएको छ, त्यहाँ अलिकति फरक भयो एउटा पाटो।
हजुर हजुर,
दोस्रो कुरा भनेको चाहिँ जस्तो उहाँको अरू अरू सम्बन्धमा हुँदै गर्दाखेरि आम नेपाली समाजमा पनि कतै उहाँको पनि कमजोरी छ कि भन्ने हिसाबले पनि, अथवा परिपक्व नभएको हो कि भन्ने कुरा पनि होला।
हेर्नुहोस् त्यो पनि हो। उहाँले भन्नुभएको छ 14 वर्षमा मलाई लडाइँ फकाइ गरेर बिहा भयो भन्नुभएको छ होइन।
एकदम
14 वर्षमा बिहा गर्नु नै यो ऊ हो, कानुन विपरीत हो, इलिगल हो होइन।
यो त कानुनी हिसाबमा त राम्रो कुरो होइन।
त्यो कारण भन्दा पनि जे हुनु भइसकेको छ, अब यो विगतलाई हामीले कोट्याउनु पनि आवश्यक छैन र विगतलाई कोट्याएर अर्काको चरित्र हत्या भइरहेको चरित्र हत्या नगरौँ।
एकदम
जेसुकै होस् त तपाईँले नै अर्को स्वास्नी लिएर बसिसक्नुभयो होला, उहाँले अर्को बिहा गरिसक्नु।
होइन। त्यो निर्मलाजी, अब निर्मला कलेक्सन जो अब अहिले त्यति सबै कुराहरूको खतल खतल गरिराख्नु भएको छ, उहाँहरूको घटना के हो, बसेर सल्लाह गर्दा हुन्थ्यो, टुङ्ग्याउँदा हुन्थ्यो होइन।
हजुर होइन,
अब यति साह्रो तपाईँको सामाजिक सञ्जालमा
एउटा सामाजिक सञ्जालमा भाइरल भएको र कसैले पैसा कमाएकै आधारमा जज गर्नु चाहिँ त्यो गलत हो र कसैको चरित्र हत्या गर्नु पनि गलत हो।
एकदम
आफू कस्तो भन्ने कुरा पहिला सबभन्दा पहिला आफूलाई झाँकेर हेर्नुपर्छ अनि अर्काको चरित्र हत्या गर्नु छ पाइन्छ।
एकदम
त्यो पनि चरित्र हत्या कसैको पनि गर्न पाइँदैन, कसैको पनि गर्न पाइँदैन।
पाइएन पाइएन
चाहे मेरो आमा नै किन नहोस्, मेरो बहिनी नै किन नहोस्, आफन्तको त चरित्र हत्या गर्न पाइँदैन। ऊ त को हो को हो, कमाएको रिस कसैले गर्न पाइँदैन।
एकदम हो।
जो सक्षम छ त्यसैले कमाउँछ, जसले गर्न सक्छ त्यसैले कमाउँछ नि।
होइन, सहीसम्म झैझगडा छ आदि इत्यादि छ भने तपाईँको सामाजिक सञ्जालमा ल्याउने कामै नगरोस् के, यो त हो।
नगर्नुहोस्। उहाँहरू भाइरल हुनलाई यो कुरा गरे जस्तो लाग्यो मलाई। भाइरल हुने काममा नि सबैले थुकेको
त्यही त हुन त तपाईँ हामीलाई पनि भन्दै बिरु म्याम बोल्या बोलै गर्नुहुन्छ, खिच्नेले पनि यिनीहरूले मसला पाए हाले, सकेसम्म हामीले त यो घटना पाएन भने त अरू घटना छ नि त, राम्रो राम्रो विषयवस्तु धेरै छ नि त हामीसँग,
न्याय हो त होइन। हामीलाई चाहिँ निर्दोषले न्याय पाओस्, दोषीलाई कडा कारबाही होस्।
पाओस् भन्ने कुरा हो,
किनभने हामी पनि महिला कर्मी भएको हाम्रो चाहना यही, यो कारणले हामी बोल्छौँ र चिच्याउँछौँ।
त्यसैको लागि बोल्ने हो, त्यसैको लागि हो।
हामीलाई घाँटीको नसा फुलाउनु पर्ने आवश्यकै छैन।
एकदम
हामीलाई चाहिँ कुनै पनि महिला दुखी नहोस् र कुनै पनि पुरुषलाई अन्याय नपरोस् भन्ने हाम्रो चाहनाले हामीले घाँटीको नसा बोलिदिएको मात्र हो।
त्यही फेरि बोलिदेऊ भनेर तपाईँलाई आर्थिक हिसाबले टन्न उपहार दिएको पनि छैन, प्रलोभन दिएको पनि छैन।
हजुर, म आजसम्म मैले कसैको 1 रुपियाँ खाएको थिएँ, न मैले कसैको लागि कहिले बोलिदिएको छैन, कहिले पैसा लिएर आएको दिएको पनि।
त्यही त कि तपाईँलाई नि 50,000 र रक्सीको गड्डी ल्याएर दिएको भए छुट्टै कुरा होला होइन।
त्यो प्रमाण ल्याइदिनु भयो भने म झन् उहाँलाई 1 लाख दिएर पठाइदिन्छु। मैले आजसम्म 1 रुपियाँ खाएको कहीँबाट रेकर्ड ल्याउनु भयो भने।
पक्कै पनि अब महत्त्वपूर्ण कुरा तिनवटा घटनाको विषयमा राम्रोसँग विश्लेषण गरिदिनु भयो। उहाँहरूले सुन्नु भएको छ भने पनि अब उहाँहरूले अब त्यो अनुसार बसेर निचोड निकाल्नु होला। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।